धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
अनसनरत डाक्टर गोविन्द केसी र गंगामाया अधिकारीको जीवन रक्षाको माग गर्दै यसबारे सरकारले जवाब दिनुपर्ने भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले राष्ट्रिय सभाको बैठक अवरुद्ध गरेको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकको सुरुमै कंग्रेसका संसदीय दलका नेता सुरेन्द्र पाण्डेले अनसनरत डाक्टर गोविन्द केसी र गंगामाया अधिकारीको जीवन रक्षाको माग गर्दै यसबारे सरकारले जवाब दिनुपर्ने माग गर्नुभएको हो। सरकार संविधान मिचेर अगाडि बढिरहेको आरोप लगाउँदै पाण्डेले सर्वोच्च अदालतले फैसला गरिसकेको अवस्थामा पनि सरकारले कृष्णप्रसाद अधिकारीको हत्यामा दोषीलाई पक्राउ गरी कारबाही नगरेको र गंगामाया अधिकारी धेरै दिनदेखि अनसन बसिरहेको बताउनुभयो। चिकित्सा शिक्षा सम्बन्धी प्रतिस्थापन विधेयकमा धेरै मागहरूलाई सम्बोधन नहुने गरी विधेयक प्रस्तुत गर्न खोजिएकाले डाक्टर गोविन्द केसी जुम्लामा अनसन बसेको बताउँदै उहाँले सरकार संवेदनहीन रहेको आरोप लगाउनुभयो। अधिनायकवादी सोचका साथ अघि बढिरहेको भन्दै यी विषयमा सरकारको जवाफ नआउन्जेल सदनको बैठक अघि बढाउन नदिने उहाँले बताउनुभयो।
आज यो सरकार हामीले भन्दै गरेका थियौँ, भनी पनि रहेका छौँ, अधिनायकवादी सोचबाट अगाडि बढिरहेको छ। तर प्रधानमन्त्रीजी भन्नुहुन्छ कि अधिनायकवाद भन्ने एउटा थेगो बसेको छ। म स्मरण गराउन चाहन्छु, एउटा टेलिभिजनको एङ्करले, एउटा टेलिभिजनको सञ्चार के कार्यक्रम प्रस्तोताले के मन्त्रीलाई इच्छा अनुसारको प्रश्न सोध्न पाउँदैन? अनि प्रश्न सोधे बापत त्यसको कार्यक्रमै बन्द गरिदिने, यो अधिनायकवाद नभए के स्वतन्त्रता हो यो? आज एउटा डाक्टर आफ्नो माग लिएर चाहिँ हिँडिरहेको छ दुर्गम ठाउँमा, उसलाई हिँड्न दिइँदैन, उसलाई चाहिँ समातेर राखिन्छ। के यो चाहिँ नि व्यक्तिको स्वतन्त्रताको हनन होइन? यो अधिनायकवादको चाहिँ नि सुरुवात होइन? आज नेपाली जनतालाई तैँले जम्मा 5 ठाउँमा मात्र बोल्न पाउँछस्। आज त्यो 5 ठाउँमध्ये पनि एक ठाउँ तपाईँ मन्त्रीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, सम्माननीय अध्यक्ष महोदय, त्यो खुला मञ्चमा आज मञ्च खुला छ कि त्यहाँ घर र बस ट्रकहरू छन्? कहाँ गएर जनताले आफ्नो अधिकार राख्ने? हामीले कुनै कुना काप्चामा गएर आफ्नो आवाज बोल्नको लागि आन्दोलन गरेका थिएनौँ, क्रान्ति गरेका थिएनौँ, सङ्घर्ष गरेका थिएनौँ। सर्वसाधारणले सुन्ने गरेर सारा मानिस भेला हुने ठाउँमा सबैले देख्ने गरेर बोल्न पाउने अधिकारको लागि चाहिँ नि हामीले आन्दोलन गरेका थियौँ। त्यो आन्दोलनबाट हामीले आफ्नो अधिकार स्थापित गरेका थियौँ। हिजो राजा ज्ञानेन्द्रले पनि हामीलाई कुना काप्चा देखाएका थिए। आज फेरि सम्माननीय केपी ओलीजी हामीलाई कुना काप्चा देखाउँदै हुनुहुन्छ कि गौशालातिर के कतातिर गएर तैँले बोल, त चाहिँ तिनकुनेतिर गएर बोल। त्यसको लागि हामीले सङ्घर्ष गरेनौँ। नेपाली जनताले पसिना बगाएनन्, रगत बगाएनन्, रत्न पार्कमा उभिएर ठाडो शिर पारेर आफ्ना मनका अभिव्यक्तिहरू बोल्नको लागि ल्याइएका यो प्रजातन्त्र हो। यदि यो सरकारले यो प्रजातन्त्रलाई कुण्ठित गर्ने, यो प्रजातान्त्रिक अधिकारहरूलाई रोक्ने प्रयत्न गर्दछ भने नेपाली जनता सहँदैन। म यो कुरा पनि सदन समक्ष सम्माननीय अध्यक्ष महोदयको मार्फत सरकारमा पुगोस् भन्ने पनि म चेतावनी दिन चाहन्छु। त्यसैले आज जसरी सरकार अगाडि बढिरहेको छ, एउटा अधिनायकवादी सोचका साथ अगाडि बढिरहेको छ, जनतालाई आफ्नो अधिकारहरू कुण्ठित गरिएको छ। आज डाक्टर गोविन्द केसी फेरि मर्ने कि बाँच्ने दोसाँधमा छन्। आज गङ्गामाया हस्पिटलमा छटपटाइरहेकी छन्। त्यसैले यसको बारेमा स्पष्टता के गर्दैछ सरकार, यसको उचित जवाफ हामीलाई चाहियो। र अध्यक्ष महोदय, यदि यसको उचित जवाफ यो सदनमा नआउन्जेलसम्मको लागि म यो सदनको कारबाही अगाडि नबढाइयोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
राष्ट्रिय सभाका अध्यक्षले पटक पटक बस्न आग्रह गर्दा पनि प्रतिपक्षी सांसदहरूले आफ्नो आसनबाट उभिएर विरोध जनाएपछि राष्ट्रिय सभाको बैठक 15 मिनटका लागि स्थगित गरिएको थियो। 15 मिनटपछि बसेको बैठकमा सरकारका तर्फबाट गृहमन्त्री रामबहादुर थापाले जवाब दिएपछि बैठक सुचारू भएको थियो।
आज यो सरकार हामीले भन्दै गरेका थियौँ, भनी पनि रहेका छौँ, अधिनायकवादी सोचबाट अगाडि बढिरहेको छ। तर प्रधानमन्त्रीजी भन्नुहुन्छ कि अधिनायकवाद भन्ने एउटा थेगो बसेको छ। म स्मरण गराउन चाहन्छु, एउटा टेलिभिजनको एङ्करले, एउटा टेलिभिजनको सञ्चार के कार्यक्रम प्रस्तोताले के मन्त्रीलाई इच्छा अनुसारको प्रश्न सोध्न पाउँदैन? अनि प्रश्न सोधे बापत त्यसको कार्यक्रमै बन्द गरिदिने, यो अधिनायकवाद नभए के स्वतन्त्रता हो यो? आज एउटा डाक्टर आफ्नो माग लिएर चाहिँ हिँडिरहेको छ दुर्गम ठाउँमा, उसलाई हिँड्न दिइँदैन, उसलाई चाहिँ समातेर राखिन्छ। के यो चाहिँ नि व्यक्तिको स्वतन्त्रताको हनन होइन? यो अधिनायकवादको चाहिँ नि सुरुवात होइन? आज नेपाली जनतालाई तैँले जम्मा 5 ठाउँमा मात्र बोल्न पाउँछस्। आज त्यो 5 ठाउँमध्ये पनि एक ठाउँ तपाईँ मन्त्रीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय, त्यो खुला मञ्चमा आज मञ्च खुला छ कि त्यहाँ घर र बस ट्रकहरू छन्, कहाँ गएर जनताले आफ्नो अधिकार राख्ने? हामीले कुनै कुना काप्चामा गएर आफ्नो आवाज बोल्नको लागि आन्दोलन गरेका थिएनौँ, क्रान्ति गरेका थिएनौँ, सङ्घर्ष गरेका थिएनौँ। सर्वसाधारणले सुन्ने गरेर सारा मानिस भेला हुने ठाउँमा सबैले देख्ने गरेर बोल्न पाउने अधिकारको लागि चाहिँ नि हामीले आन्दोलन गरेका थियौँ। त्यो आन्दोलनबाट हामीले आफ्नो अधिकार स्थापित गरेका थियौँ। हिजो राजा ज्ञानेन्द्रले पनि हामीलाई कुना काप्चा देखाएका थिए। आज फेरि सम्माननीय केपी ओलीजी हामीलाई कुना काप्चा देखाउँदै हुनुहुन्छ कि गौशालातिर के कतातिर गएर तैँले बोल, त चाहिँ तिनकुनेतिर गएर बोल। त्यसको लागि हामीले सङ्घर्ष गरेनौँ। नेपाली जनताले पसिना बगाएनन्, रगत बगाएनन्, रत्न पार्कमा उभिएर ठाडो शिर पारेर आफ्ना मनका अभिव्यक्तिहरू बोल्नको लागि ल्याइएका यो प्रजातन्त्र हो। यदि यो सरकारले यो प्रजातन्त्रलाई कुण्ठित गर्ने, यो प्रजातान्त्रिक अधिकारहरूलाई रोक्ने प्रयत्न गर्दछ भने नेपाली जनता सहँदैन। म यो कुरा पनि सदन समक्ष सम्माननीय अध्यक्ष महोदयको मार्फत सरकारमा पुगोस् भन्ने पनि म चेतावनी दिन चाहन्छु। त्यसैले आज जसरी सरकार अगाडि बढिरहेको छ, एउटा अधिनायकवादी सोचका साथ अगाडि बढिरहेको छ, जनतालाई आफ्नो अधिकारहरू कुण्ठित गरिएको छ। आज डाक्टर गोविन्द केसी फेरि मर्ने कि बाँच्ने दोसाँधमा छन्। आज गङ्गामाया हस्पिटलमा छटपटाइरहेकी छन्। त्यसैले यसको बारेमा स्पष्टता के गर्दैछ सरकार, यसको उचित जवाफ हामीलाई चाहियो। र अध्यक्ष महोदय, यदि यसको उचित जवाफ यो सदनमा नआउन्जेलसम्मको लागि म यो सदनको कारबाही अगाडि नबढाइयोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू अब आफ्नो विचारहरू सविस्तार राख्नु भएको छ। हामी नियमित प्रक्रियामा जाउँ र मैले रुलिङ गरी पनि सकेको छु र यो सदन चलिरहँदाखेरि सरकारको तर्फबाट जवाब पनि आउनेछ। हामी विषयमा पनि जाउँ र त्यो प्रतीक्षा गरौँ, सरकारको तर्फबाट जवाब आउनेछ। मान्यज्यूहरूलाई म बस्न हार्दिक आग्रह गर्दछु।
माननीय अध्यक्ष, रुलिङ धेरै पटक भइसकेको पनि हो। सरकारले उचित जवाब हामीले पनि कुरेर बसेका थियौँ अरू रुलिङमा, तर अहिलेसम्म पनि सरकार यो तर्फ चाहिँ नि गम्भीर नभएको हुनाले यसको चाहिँ नि आजै तत्काल यसको चाहिँ उचित चित्तबुझ्दो जवाब सरकारबाट नआउन्जेलसम्मको लागि हामी चाहिँ नि कारबाही अगाडि नबढाइयोस् भन्ने फेरि पनि अनुरोध गर्छु।
मान्यज्यू, म पुनः अनुरोध गर्दछु प्रतिपक्षी दलका माननीय सांसदज्यूहरूलाई कि आजकै सदनमा यो सरकारको तर्फबाट जवाफ दिन लगाउने गरी यो विषयहरू सुरु गरौँ र अनि सरकारको तर्फबाट पनि यहाँहरूले उठाएका, मान्यज्यूहरूले अहिलेसम्म उठाएका सबै विषयहरूमा सरकारको तर्फबाट जवाफ आउनेछ। म अनुरोध गर्न चाहन्छु मान्यज्यूहरू बस्यौँ, नियमित प्रक्रियामा पनि जाउँ, त्यो विषयलाई पनि हामी सँगै लिएर जान्छौँ। म अनुरोध गर्दछु मान्यज्यूहरू बसिदिउँ, सुरु गरौँ, जवाफ आउँछ। आजकै यहीँबाट जवाफ आउने गरिकन नै यो सुरु हुन्छ।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।